हामी आशा गर्छौँ कि फागुन 21 पछि जे मत परिणाम आउँछ त्यसपछि बन्ने सरकारले पुरै 5 वर्ष काम गरोस्। प्रधानमन्त्री मन्त्रीहरू कोही पनि नफेरिउन्। उनीहरूले राम्रो काम गरेछन् भने जनताले अर्को 5 वर्षपछि उनीहरूलाई नै सदर गर्लान्। गलत गरेछन् भने जनताले त्यो सरकारमा रहने दल र नेतालाई जरैदेखि उखाल्छन्। सरकारमा बसेर बैमानी, भ्रष्टाचार र धुर्त्याई गरेछन् भने तिनीहरूको पाता सम्बन्धित निकायले कसुन्। भन्नका लागि मौन अवधि भए पनि कतिपय दल र उम्मेद्वारले यही बेला खास चलखेल गर्छन् भनेर भन्ने गरिन्छ। दूरदराजका कतिपय बस्तीहरूमा भोज भतेर लगाउने, मतदातालाई पैसा बाँड्ने, भोट खरिद बिक्री गर्ने काम यही बेला हुन्छ। सोझा सिधा मतदातालाई भोज भतेर गरेर पैसा बाँडेर भोट लिनु भनेको अपराध हो। जुन उम्मेद्वार यस्तो अपराध गरेर निर्वाचित हुन्छ त्यस्तो अपराधीले देश बनाउँछ होला त? यसकारण हामी सम्पूर्ण मतदातालाई पनि आग्रह गर्न चाहन्छौँ कि यस प्रकारले तपाईँको भोट खरिद गर्न आउने मान्छे वास्तवमा तपाईँ हाम्रो नेता हुन सक्दैन, त्यो अपराधी हो।